माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार, म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, आज हामी कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका भीमदत्त नगरपालिका, भीमदत्त नगरपालिकाको यो दुर्गम बस्ती भिनपा वार्ड नम्बर 9 खल्ला मुसेट्टी क्षेत्रमा आएको छौँ। यो खल्ला मुसेट्टी क्षेत्रमा बसोबास गर्ने यहाँका स्थानीयहरूका समस्या के छन्, यहाँका स्थानीयहरू के कस्ता समस्याका बावजुद यस क्षेत्रमा बसिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर म यहाँका स्थानीयहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूका भनाइ म यहाँ माझ जस्ताका त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँहरूका भनाइ। अब यो खल्ला मसेट्टी क्षेत्र भीमदत्त नगरपालिकाकै अति दुर्गम क्षेत्र मानिन्छ होइन? यो गाउँठाउँमा अहिले यहाँहरूका अगाडि के समस्याहरू छन्, के छन् समस्याहरू यति बेला?
यो भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 भनेर यसको मूल्याङ्कन भएको भए तापनि यो सबभन्दा दुर्गम, यो अविकसित क्षेत्र, अव्यवस्थित बसोबासको आधारबाट यसमा रोड पनि छैन, अन्य सुविधा पनि त्यहाँ केही पनि छैन। एउटा गाउँघर क्लिनिक भनेर मात्र राखिएको छ, त्यहाँ सिटामोलको ट्याब्लेट मात्रै होला, अरू केही पनि छैन। र त्यसको साथसाथै बिजुलीको लाइन खिचिएको छ, यसको साइड सफा भएको छैन, यो रुखबाट ऊ रुख टाँसेर मात्रै लगेको छ। भोलिको दिन यहाँ यो बिजुलीबाट ज्यानमारा हुने सम्भावना हुनसक्छ करेन्टबाट। यो अव्यवस्थित विद्युत हो। यस्तै प्रकारले बाटो छ, बाटोको कुराहरूमा अनावश्यक रूपमा पैसा खर्च गर्ने कुरा मात्रै मैले देखेको छु। वास्तविकता जनतालाई फाइदा हुने किसिमको चाहिँ खर्च भएको छ म देखेको छैन। किन भनेपछि ग्राइभेल हाल्ने हिसाबमा छर्केर मतलब चाहिँ तलदेखि माथि 5 किलोमिटरको ग्राइभेल हाल्ने, 5 करोड रुपियाँ 5 लाख रुपियाँ खाइदिने र काम चाहिँ जहाँ ग्राइभेल चाहिने हो त्यहाँ नभएर नभए ठाउँमा पनि हालेर पैसा खाने कुरा भइरहेको जसो मैले देखेको छु। यो काम त्यहाँ सच राम्रो किसिमको छैन। अब
अब अहिले जसरी यहाँका स्थानीयहरू बिमारी पर्दा होस्, त्यसका लागि जसरी
यहाँका स्थानीयहरू बिमारी पर्दाखेरि यहाँ धेरै समस्या छ। किन भनेपछि स्ट्रेचरमा बोकेर पनि तल लैजानुपर्ने अवस्था एउटा, अरू धेरै कुरा छोड्नुहोस् कि ठुलो बिमारी कुरा छोड्नुहोस्, अलिकति ठुलो घाउ यदि पर्यो काटियो भनेपछि सिल्ने व्यवस्था यहाँ छैन। अलिकति सिरियस त बिमारी भयो भनेपछि के भयो भन्ने कुरा त्यसको लागि चाहिँ लगाउनलाई छैन। सामान्य आला लिएर बसेको एउटा नारायण डाक्टर छ यहाँ, अब उसले सामान्य चेक गर्छ, सामान्य चेक गरेर भया सहयोग गर्छ, उसले गाउँघरमा गएर पनि गर्छ, तर उसँग त्यति सुविधै छैन, उति व्यवस्थै छैन, उति अब त्यति डिग्री पनि छैन भने सरकार तर्फबाट भएको छैन, व्यक्तिगत रूपबाट गएको छ। सरकार तर्फबाट भएको भने एउटा ग्राम क्लिनिक छ माथि टुँडिखेलमा, दुईजना त्यहाँ काम गर्ने महिला, एउटा ममता महता भन्ने मतलब चाहिँ त्यहाँ सेवा गर्दै हुनुहुन्छ, र उहाँको सँग अर्को चाहिँ खड्का छन्, दुईजना छन्। त सुविधा चाहिँ जनतालाई त्यति त्यहाँ त्यसले पनि त्यति पुगेको जस्तो छैन। स्वास्थ्यको सम्बन्धमा बिमारी हुँदाखेरि धेरै समस्या छ, यहाँबाट जानै पर्ने हुन्छ तल, र जानलाई बाटो छैन। अब कसै बेला यस्तो परिस्थिति आइजान्छ कि यी अटो बिचराहरूले अटो चलाइरहेको छ, यो अटोमा पनि यदि रोड अवरोध भयो, वर्षा हुन्जेल तुरुन्तै खोला खर्चा आदि आएर मतलब चाहिँ रोड अवरोध भयो भनेपछि आफूले व्यक्तिगत मतलब चाहिँ डोजर ल्याएर गाडी बाटो सफा गरेर पनि हामीले चाहिँ यहाँबाट गाडी पास गर्ने पर्ने परिस्थिति पनि आएको छ। बरु युवाहरूले यहाँ चाहिँ काम गर्छन्, गएपछि दुई चार गाडी सँगै लगेको, काहीँ धुवाँ फाल्यो, काहीँ मट्टी फाल्यो, काहीँ केही गर्यो, काहीँ केही गर्यो, आफ्नो गाडी पास गरेर झन् काम चलाइरहेका छन्। सरकारको पक्षबाट नोक्सान हुने बित्तिकै तुरुन्तै त्यसलाई सफा गरेर गाउँलाई चलाउने भन्ने जस्तो किसिमको छैन। त्यसको प्रति उत्तर यहाँबाट यसो टुँडिखेलसम्म हाम्रो 9 नम्बर हो, टुँडिखेलसम्म जाँदाखेरि थाहा हुन्छ कि कहाँनिर के कस्तो भइरहेको छ, बुझिन्छ कुरा, खोलामा के भएको छ, पहिरोमा के भएको छ, बाटोमा के भएको छ। त्यस्तो परिस्थिति भएको हुनाले दुर्गममा दुर्गम, तर धेरै समस्या, यहाँ धेरै समस्या समाधान गरे मात्रै जानुपर्ने हामीले बाध्यता छ। मात्रै महेन्द्रनगर यो कञ्चनपुरको एउटा चाहिँ भीमदत्त नगरपालिका भन्दाखेरि नगर भन्ने शब्दलाई हामी दोस्रो रूपले लिन सक्छौँ। नगर नगर्ने गर्ने पालिकाभित्र यो 9 नम्बर पर्दैन, यो नगर्ने भित्र पर्छ। गर्ने त्यतिकै मात्रै हो कि कसै व्यक्तिलाई फाइदा हुन्छ भनेपछि ल यो गर, यो गर, यस्तो रेट गर भन्ने जस्ता कुराहरू भइरहेका छन्। त्यो भए हुनाले यहाँको विकासमा त्यति चाहिँ जागरुकता जस्तो छैन। मेरो नाम दिवाकर चटौत हो, म चाहिँ यहीँको स्थायी बसोबास नै हो। मलाई अहिले करिब करिब 20-25 वर्ष स्थायित्व बसेर बसेको छु। यो चाहिँ सिद्धनाथ मन्दिर, प्राचीन सिद्धनाथको मन्दिर हो। यो सिद्धनाथ मन्दिरको जडदेखि शिलान्यास गर्दै बाहिरबाट सम्पूर्ण चन्दा महेन्द्रनगरबाट, धनगढीबाट, डडेलधुराबाट आदि इत्यादि गरेर चन्दा गरेर यहाँका पब्लिकहरूबाट श्रमदान चन्दाहरू गराएर यो मन्दिर निर्माण गरेका छु, धर्मशाला निर्माण गरेका छु।
त्यसमा कुनै सरकार पक्षबाट मैले एक पैसा पनि लिएको छैन। अब यो चाहिँ अलिकति त्यसमा चाहिँ एउटा सांसद भएको नाताले रमेश लेखकज्यूले 20,000 रुपियाँ आफ्नो सांसद कोषबाट ल यो मेरो तर्फबाट पनि त्यसमा खर्च गर्नु भनेर दिएको छ। उहाँको मात्रै सरकारी भन्नुहुन्छ कि रमेशजीको व्यक्तिगत भन्नुहुन्छ, उसबाट आएको छ। बाँकी चाहिँ नगरपालिका, वार्डपालिका आदि इत्यादि पालिकाको हामीले कसै पनि मन्दिरमा कसै एक पैसा पनि लिएको छैन। त्यसपछि सरकार गठन भइसकेपछि अब 1-1.5 लाख, 2 लाख, 4 लाख, 5 लाख गर्दा गर्दा यहाँ आयो, पैसा त आयो, तर बिचमा विभिन्न परिस्थिति आयो। त्यति लामोतिर नजाउँ म। त्यो लामो परिस्थिति आउँदाखेरि त्यतिसम्मको भएको मैले देखाएको छैन।
समस्या त यहाँ सबै समस्या छन् सर। बाटोघाटोको समस्या, बिजुलीको समस्या, टावरको समस्या। अहिलेसम्म हामीले टावर त बनिएको छ तर अहिलेसम्म लागु भएको छैन। अहिलेसम्म हामीले इन्डियनकै सिम चालु गरेका छौँ अहिलेसम्म। अनि त्यसपछि बाटोघाटो यहाँबाट सानो सानो बच्चा पढ्न बरमदेव जान्छन्, बाटो त्यस्तै छ। बिजुलीको पनि खम्बा गैँटेको छ, खै बिजुली कहिले आउँछ कहिले आउँछ थाहै छैन। राम्रो दिगो काम पनि भएको छैन, कोही टेढो छ कोही बाँको छ, काहीँ रुख ढलेर त्यत्तिकै तार जमिनमा लागेको छ। अनि त्यसपछि स्कुल सर यहाँ 8सम्मको स्कुल भन्छन्, सबै निजी मास्टर राखेका छन्। निजी मास्टरको तलब घरबाटै उठाएर प्रत्येक विद्यार्थीबाट उठाएर तिर्ने गरेका छ। अनि 8सम्म सरकारी स्कुल भन्छन्, यहाँको बच्चा सब 8 माथिको सबै बरमदेव जान्छन्। बरमदेव पनि बाटोघाटो हजुरले देख्नु भएको छ, बाटोघाटो पहिरो आएर माथिबाट रुख ढलेर धेरै समस्या भएको छ त्यहाँ पनि, त्यो पनि त्यस्तै छ। अनि स्कुलको खास गरेर स्कुलको गाडी सरकारी मास्टर छैनन्, सरकारी 2-3 वटा मात्रै छन्। 8सम्मको अनुमति दिइसकेका छ। अनि सबै निजी निजी स्रोतवाला छन्, निजी स्रोत घरबाट उठाएर उ गर्छन्। यहाँ गाउँको जनता सबै आफै गरिब मान्छे, फेरि घरबाट पैसा उठाएर बच्चालाई त्यहाँ पढाउनु पर्ने। फेरि सबै भन्छन् कि यस्तो बोर्डिङ सरकारी स्कुलमा पनि पैसा उठाउनुपर्छ, त्योभन्दा त हामी बोर्डिङमै उठाउँथ्यौँ पैसा भनेर यिनीहरू पनि गाउँलेहरू पनि कचकच गर्छन् समुदायको मान्छे। स्कुलको स्थिति पनि त्यस्तै छ, बाटो पनि त्यस्तै छ। जतिखेर पानी आउँछ, पानी आएको बेला उताबाट महाकाली, यताबाट यो खरिया खोला, यताबाट यो खरिया खोला आएपछि भाग्ने ठाउँ पनि बाटो पनि पाउँदैन हामीहरूले। यस्तो समस्या छ। अब हुन त बिजुली छ, टावर छ, त्यो छ, सुचारू छ।
अब यो स्वास्थ्यको के छ जसरी
स्वास्थ्यको सर सानोतिनो बिमारी, टाउको ज्वरो आउने बिमारी त यहीँनिर क्लिनिक छ, त्यसले पनि गर्छ। ठुलो गर्भवती महिला ठुलो बिमारीको लागि हामीले बाटो खराब भएपछि स्ट्रेचरमा बोकेर हामीले आफैले बरमदेवसम्म पुगाउने स्थिति आउँछ बाटोघाटो बन्द भएपछि। नत्र बाटोघाटो भएपछि मोटरसाइकलमा बोकेर बरमदेव महेन्द्रनगर जिम्मा पुगाउने स्थिति छ। त्यस्तो केही छैन सर स्वास्थ्यको लागि।
तत्काल जसरी अब नगरपालिका या सरकारले के गरिदिनु पर्ने जसो देख्नुहुन्छ, यहाँ के गरिदियो भने?
तत्काल हामीलाई बाटोघाटो, राम्रो बाटोघाटो चाहियो। स्कुलको लागि सरकारी टिचर चाहिए। अनि खहरे खोलाको लागि जे हुन्छ, जाली हुन्छ, तटबन्ध हुन्छ, जे हुन्छ त्यो तुरुन्तै व्यवस्था हुनुपर्यो। अनि यो बाटोमा हाम्रो विद्यार्थी बरमदेव जाने बेला बाटोमा सबै विद्यार्थी पानी परेपछि घरै बस्छन् सर, बाटै हुँदैन, खोला आउँछ, रुख ढल्छन्, पहिरो आउँछ, स्कुल पनि जाँदैन। तुरुन्तै हामीलाई यो लाइट र यो बिजुली यो के हो ऊ त भइसकेको छ, चालु हुनु बाँकी छ, खै के किन रोकिया छ त्यो थाहा छैन। हामीलाई तत्कालको लागि बाटो र स्कुलमा यस्तो स्थिति भएको छ कि घरबाट पैसा उठाएर निजी स्रोतका मास्टर राखेर पढाउने स्थिति आइसकेको छ। स्कुल पनि हेरिदिनु पऱ्यो, खहरिया खोला पनि हेरिदिनु पऱ्यो, महाकाली पनि उतै महाकालीबाट आएर हामी 9 जना परिवार 70 सालमा बाढी पीडित भएर बगाइसकेका छ। अहिलेसम्म सरकारले केही पहल गरेका छैन। हामी कोही मन्दिरको जमिनमा छु, कोही स्कुलको जमिनमा छु, त्यत्तिकै बसेका छु सर। अब सरकारले तत्काल त सबै चिज यहाँ खल्लाको अहिलेसम्म खल्ला मुसरी टुँडिखेलको लागि समस्यै छ।
अब यहाँको उब्जनी के हुन्छ सर, 4 महिना 5 महिना, कसैको धेरै भएपछि 5-6 महिना 7 महिना तसो पुगलो पुग्नेवाला उनको। अनि के गर्दा लेबरी गरिबटी खानेवाला हुन्, लेबरीले अब आजकल बन्द भयो, इन्डियातिर सब इन्डिया गएर भारतै गएर खानेवाला हुन्छ, त्यही पनि बन्द भयो सर। अब के गरेर खाना त त्यस्ता छन्।
अब यो ठाउँमा जसरी स्वास्थ्यको, शिक्षाको, बाटोघाटोको के छ अवस्था अहिले?
स्वास्थ्यको लागि त सर क्लिनिक भन्ने टुँडिखेलमा क्लिनिक राखिएको छ। शिक्षाको लागि 2-3 वटा हुन त स्कुल छन्, 4-5 8सम्म छन्। बाटोको लागि सर यो अवस्था त्यसो छ, यो काहीँलाई थोडा गराबीले ल्याएको छ, काहीँ तसो छ खोला बगाएका छन्, त्यत्तिकै छ बाटो त।
अब जसरी विद्यार्थीहरूको लागि 8 क्लाससम्मको यहाँ छ भन्नुभयो, त्यसपछिको अवस्थामा उहाँले अध्ययन गर्न कहाँ जानुपर्छ, के छ?
त्यसपछि उयो बर्मदेव हो सर, करिब करिब 2 घन्टा पैदल हिँडेर जानुपर्छ, बर्मदेव जानुपर्ने हो।
8देखि माथि त।
स्वास्थ्यमा जसरी अब गम्भीर खालका त्यसो बिमारी भयो भने यहीँ उपचार हुन्छ कि सदरमुकाम महेन्द्र लानुहुन्छ, के हुन्छ, के गर्नुहुन्छ?
महेन्द्रनगर जान्छ सर, यहाँ कहाँ उपचार हुन्छ? हल्का फुल्का ज्वरो सरो यताउति टाउको दुख्यो यताउति भयो त यहाँ मिल्छ, बाँकी त ऊ महेन्द्रनगरै जानुपर्ने हो सर।
अब यहाँ एम्बुलेन्स आउने गर्दछ कि कसरी पुगाउनुहुन्छ त उहाँहरूलाई?
कहाँको एम्बुलेन्स आउँछ सर? कसैले पैसा भइहाल्यो त्यो अटो बुकिङ गरेर अटो के ट्र्याक्टर तसो बुकिङ गरेर जान्छन्, पैसा नभएर बोकेर जान्छन्। अब कोही बाटो पनि मर्ने अवस्था हुन्छ, मर्ले जान्छन् कतिपय।
अब यो चुनाव ताका जसरी यहाँबाट जुन चुनाव लड्दा जुन नेताहरू छन् उहाँहरूले के कस्ता प्रतिबद्धता गर्नुहुन्छ, पछि चुनाव जितिसकेपछि यो क्षेत्रमा आउनुहुन्छ या आउनुहुन्न, के छ अवस्था?
उति बेला चुनावको बेलामा त सर कोहीले चुनावको लागि आउँछ त उति बेला त हामी जे पनि हामी गर्छौँ, तपाईँ हामीलाई भोट दिनुहोस्, हामी जिताउनुहोस्, हामी तपाईँको घर दैलोमा आउँछौँ, तपाईँको घर दैलोमा सरकार ल्याउँछौँ भन्छ सर। त्यसपछि चुनाव जितेपछि त लगभग लगभग आउँदै आउँदैन, देखिन नै देखिन सर, त्यस्तो छ अवस्था।
अब जसरी अब यो स्थानीय सरकारको चुनाव भएको पनि 3 वर्ष बितिसकेको छ, अहिलेसम्म जसरी यहाँका नगर प्रमुखहरू तपाईँहरूकै समस्या बुझ्न या वडा प्रतिनिधिहरू समस्या बुझ्न आएका छन् छैन के छ?
अचेल त धेरै भयो सर आएन। त्यति जति बेला यो फर्स्ट फर्स्ट लकडाउन चलेको छ उति बेला अध्यक्षज्यू त यहाँ पुगेका थिए, त्योभन्दा पछाडि त कोही पुगेको छैन सर, अहिलेसम्म त यहाँ कोही आएको छैन।
जसरी यहाँका जनताहरूको माग चाहिँ के छ, यहाँको स्थानीय सरकारले के गरिदियो भने यहाँहरूलाई राहत हुन्थ्यो, के छ यहाँहरूको माग?
अब त्यही हो सर, सिँचाइको गरिदिएपछि हुन्थ्यो। अब सिँचाइ बिच हामी त्यसै छौँ, खानेपानी त हल्का फुल्का छ, अब त्यसै बोकेर पनि खान्थ्यौँ, कोही बात छैन। सिँचाइको लागि समस्या छ। अनि बाटोघाटोको पक्की गरिदिएपछि अब त्यो बिजुली सिजुली सबै कुरो यो टावर सावरलाई चालु जल्दी गरिदिएपछि भन्ने माग छ सर हाम्रो।
के हो हजुरको नाम के हो?
मेरो नाम जगन्नाथ धामी हो सर।
के छ दाइ, अब यो हामी आज यो खल्ला मुसिटी टुँडिखेल घुम्न छौँ होइन, यहाँका जनताका समस्या के छन् त्यो बुझ्ने प्रयासमा छौँ।
हजुर,
तपाईँ गाउँठाउँमा के छन् दाइ समस्याहरू, कसरी बसिरहनु भएको छ, के छन् समस्या?
समस्या त्यस्तै छ सर। अब बिजुलीको समस्या छ हजुरको, यो खानेपानी सिँचाइको समस्या छ सबैतिर। अब पारि नोकरी गर्नलाई अब इन्डिया जानुपर्छ नोकरी गर्न, यहाँ घरमा बसेर हुँदैन, के गर्ने? इन्डिया बसेर एक आध महिना काम गऱ्यो, फेरि ल्यायो पैसा ल्याएर फेरि त्यहीले रासन गरेर खायो।
अब जसरी रोजगारीका लागि इन्डिया जानुहुन्थ्यो, अब अहिले कोरोना जुन भाइरस आएको छ होइन, कोरोना त्रासका कारण अहिले मान्छेले इन्डिया पनि जान पाएका छैनन्।
हजुर,
यहाँहरूले कसरी घर खर्च चलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले सर अब त्यस्तै छ, अब के गर्ने, अब घर खर्च अब नभए के गर्ने, त्यस्तै छ परिरहेको छ सुक्खा।
अनि जसरी यहाँ अब तपाईँ यो गाउँमा अब गाडी पनि त्यति पुगेका देखिनन्, गाडी पनि चल्दैनन् होइन, बिजुली पनि छैन।
हजुर,
अनि जस्तै तपाईँको यहाँ बिमारी पर्दा स्वास्थ्यका लागि कहाँ जानुहुन्छ, के छ स्वास्थ्य चौकीमा सेवा सुविधा राम्रो पाइरहेछ छैन, के छ?
सुविस्ता लागि त यहाँ स्वास्थ्य चौकी आउँदैछ नि, सानोतिनो बिमार त स्वास्थ्य चौकीमा ज्वरो सोरोको त यहाँ ठिकै हुन्छ। त्यो ठुलो बिमार त अब तल महेन्द्रनगर धनगढी अत्तरी त्यतातिर जानुपर्छ।
सामान्य उपचार चाहिँ भइरहेछ।
हजुर, सानोतिनो उपचार त ज्वरो सोरो त उपचार भइरहेको छ।
जुन भाइरस आएको छ होइन, कोरोना त्रासका कारण अहिले मान्छेले इन्डिया पनि जान पाएका छैनन्।
हजुर,
यहाँहरूले कसरी घर खर्च चलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले सर अब त्यस्तै छ, अब के गर्ने, अब घर खर्च अब नभए के गर्ने, त्यस्तै छ परिरहेको छ सुक्खा।
अनि जसरी यहाँ अब तपाईँ यो गाउँमा अब गाडी पनि त्यति पुगेका देखिनन्, गाडी पनि चल्दैनन् होइन, बिजुली पनि छैन।
हजुर,
अनि जस्तै तपाईँको यहाँ बिमारी पर्दा स्वास्थ्यका लागि कहाँ जानुहुन्छ, के छ स्वास्थ्य चौकीमा सेवा सुविधा राम्रो पाइरहेछ छैन, के छ?
सुविस्ता लागि त यहाँ स्वास्थ्य चौकी आउँदैछ नि, सानोतिनो बिमार त स्वास्थ्य चौकीमा ज्वरो सोरोको त यहाँ ठिकै हुन्छ। त्यो ठुलो बिमार त अब तल महेन्द्रनगर धनगढी अत्तरी त्यतातिर जानुपर्छ।
सामान्य उपचार चाहिँ भइरहेछ।
हजुर, सानोतिनो उपचार त ज्वरो सोरो त उपचार भइरहेको छ।
अब दाइ जसरी बर्खामा यो खोलाहरू पनि बढ्ने गर्छन् होइन, जसले गर्दा यहाँलाई चाहिने जसरी अब दैनिक उपभोग्य चिजवस्तुहरू सामान किन्न कहाँ जानुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
हजुर, चामल सर यहीँबाट त्यहीँ बरौन्जाबाट
उहीँ गयो कन्डमा बोकेर ल्याउनु छ, गाडी पनि छैन, केही छैन, के गर्ने, पैदलले गयो। छोरा 15-20 किलो 20-25 किलो कन्दा हाल्यो आयो, त्यही खायो।
अब त्यो सामान लिन जान आउँदा तपाईँलाई कति समय लाग्छ दाइ, कति घन्टा जति लाग्छ यहाँदेखि अब त्यहाँ घर
हजुरको बरौँदेउ जानलाई 2 घन्टा अनिवार्य लाग्छ। फेरि आउन त यहीँ घर त उयो 4 बजीतिर पुगिन्छ, 4-5 बजीतिर।
सामान ल्याउनलाई पुरै एक दिन खर्चिनु पर्ने हुन्छ।
त्यो पुरै हजुर पुरा एक दिन पुरै लाग्छ।
अब जसरी यहाँको अब नगरपालिकासँग के भन्न चाहनुहुन्छ, के गरिदियो भने यहाँहरूलाई सेवा सुविधा हुन्छ, के भन्न चाहनुहुन्छ?
नगरपालिका अब के भन्नु सर, अब त्यही ठिकै छ यसोमा। अब नगरपालिका के भन्ने, अब सुविस्ता भने त्यही गाडी
के चाहिएको छ तपाईँले, के गरिदियो तपाईँलाई अलि सहज हुने थियो?
खानेपानीको चाहियो सर। अब त्यो सिँचाइ छैन, सिँचाइको समस्या छ। त्यो सबै कुनै चाहिँ सबैतिरको समस्या समस्या छ, बाटोघाटोको समस्या छ। कन्यामा बोकेर लाउनुपर्छ बिमारीहरूलाई।
जस्तो बिमार सिमार लान एम्बुलेन्स त्यो केही आउँदैन त?
त्यो त केही आउँछ सर, अब आयो भने अब बोके त बोकेरै लाउनुपर्छ सर। अब त्यो इमर्जेन्सी सर तिनीहरू त केही आउँदैन यहाँ त,
यहाँ एम्बुलेन्स आउँदैन,
आउँदैन आउँदैन सर,
बिमारी पर्दा बोकेर लानुपर्ने हुन्छ।
बोकेरै लाउनुपर्छ सर।
कहाँ लानुहुन्छ बोकेर, कहाँ लानुहुन्छ?
बोकेर बरौँदेसम्म पुऱ्याउनु पऱ्यो, बरौँदेबाट फेरि उता त मिलिहाल्छ गाडी। अब
बोकेर त्यही 2-2.5 घन्टा लाग्छ।
हजुर लाग्छ सर, 2.5-3 घन्टा बोकेर मान्छे बिमार छ भने 2.5-3 घन्टा लागिहाल्छ।
के छ भाइ अब यो तपाईँको टुँडिखेलतिरका समस्याहरू के छन्?
टुँडिखेलतिरका समस्याहरू भन्दाखेरि त धेरै छन्। जनसङ्ख्याको हिसाबले गर्दा त समस्याहरू धेरै छन् भनौँ। अब देख्नुभयो होला रोड यस्तो छ, बिजुली त लागेको छ तर ट्रान्सफर्मर लागेको छैन होइन। अब के गर्ने, खानेपानीको पनि यस्तै छ, खानेपानी ऊबाट खोलादेखि त्यस्तै पानी पिउनुपर्छ। अनि शिक्षाको लागि पनि धेरै उ छ, अप्ठ्यारो छ भनौँ। 2 घन्टा 1.5 घन्टाको बाटो हिँडेर सानो सानो बालबालिकाहरू तल बरन्डै पढ्न जान्छन्। हाई स्कुलसम्म छैन होइन, त्यो प्राथमिकसम्म छ। यति ठुलो गाउँ भएर प्राथमिकसम्मको स्कुल होइन, खानेपानी अनि सडकको मागछाङ हुन जरुरी छ, यस ठाउँमा।
अनि यहाँ जसरी अब यो फोन, यो सञ्चारको सेवा सुविधा के छ? अब टेलिफोन लाग्छ लाग्दैन के छ?
सञ्चारको सुविधा यस्तै हो सर, इन्डियन टावर आउँछ होइन, इन्डियन टावर असम्म त इन्डियन टावरले काम दिइरहेछ। अब इन्डियन अरूको टावरले काम गरेर भएन, आफ्नो टावर हुनु पऱ्यो होइन। आफ्नो टावर त लागिरहेछ तर बिजुलीको प्रब्लमले, कोरोना भाइरसको प्रब्लमले गर्दा अड्किरहेछ भने बिजुली जब आउँछ त्यतिबाट एनसेल नमस्तेको सिमबाट चालु हुने भन्ने भनिरहेछ। नमस्तेको सिम तल बनाइरहेछ, नमस्तेको टावर बनिरहेछ भनौँ, कम्प्लिट भइसक्यो तर बिजुलीको कारणले गर्दा आउन सकेको छैन।
टावर अहिले बनिरहेछ। अब जसरी यहाँले शिक्षा भन्नुभयो, स्वास्थ्यको लागि के छ यहाँ? जसरी अब होलान् भोलि गर्भवती महिलाहरूका लागि, तिनीहरूको लागि स्वास्थ्य सेवा यहाँ स्वास्थ्य चौकीमा त्यो सेवा पाइरहनु भएको छ छैन, के छ स्वास्थ्यको अवस्था?
स्वास्थ्य चौकीमा त्यति त छैन होइन, दुईवटा चिकित्सकहरू आउँदैछ त्यहाँ, तर क्लिनिक छ, सानो क्लिनिक छ। अनि त्यसमा सामान्यतया रोगाखोकी बिमारहरूको होइन त्यसकै औषधि लिने गरिन्छ। तर अलि अप्ठ्यारै परिहाल्यो भने हामीले तलै उहाँ नगरपालिका या जिल्लै धाउनुपर्छ होइन, यतातिर छैन त्यसको सुविधा।
अब जसरी एकदमै गम्भीर बिमारी भइहाल्यो भने उहाँहरूलाई कसरी लानुहुन्छ त? जसरी यो सदरमुकाम महेन्द्रसम्म कसरी पुर्याउनुहुन्छ?
यस्तै सर, गाडी मोटर त अझसम्म आएको छैन होइन, आएपछि वर्ष अघिल्लो टाइम आएको थियो सायद, बस आएको थियो सायद, फेरि बर्सातको कारणले गर्दा ल पुरै बाटो खराब भएर यस्तै छ भनौँ। एम्बुलेन्स सेम्बुलेन्स केही छैन, बोकेर लग्नुपर्छ, पिठ्युमा बोकेर लग्यो, त्यही हो। तलसम्म पुग्दा 2-2.5 घन्टा लाग्छ त्यहाँबाट गाडीबाट, त्यसपछि गर्दा गर्दा धेरै गाह्रो छ भनौँ उसलाई, स्वास्थ्य जसको लागि पनि गाह्रो छ भनौँ। नगरपालिका भएर यति रोड खानेपानी भन्ने कुरा हुनुपर्छ, तर बनाएपछि पुनर्विधान हुन सकिरहेको छैन। अब भयो भने बिग्रियो भने फेरि त्यो ढिलो निर्माण हुने होइन, अलि त्यो चाँडै गर्नु पऱ्यो। अब घर पनि यहाँ एउटै गाउँमा छन्, 150भन्दा ज्यादा गाउँ त 150भन्दा ज्यादा घर त टुँडिखेल भन्ने गाउँ छन्। अब यहाँ 3वटा गाउँ पर्छन्, समथिङ यस्तै होला 450 हाराहारीसम्म होला यहाँ जनसङ्ख्याको हिसाबले।
तर सेवा सुविधा जसरी अब नगरपालिका हिसाबले पाउनु पर्ने त केही छैन।
सेवा सुविधा नगरपालिकाको हिसाबले कम छ भनौँ। अब नगरपालिका भनेपछि रोड, खानेपानी होइन, सञ्चार सबै हुने कुरा हो। हुन त हुन लाग्छ, खै कहिले हुने त्यो थाहा छैन। अब हुन्छ हुन्छ त भन्छन् होइन, अब भइरहेको छैन भनौँ।
के छ हजुर अब यो तपाईँको यो अब नगरपालिकाभित्रै पऱ्यो होइन, यो ठाउँका तपाईँका समस्या के छन्, के भइदिए हुन्थ्यो, के छ अहिले गाउँठाउँमा समस्या?
सर गाउँठाउँमा अहिले भन्नुपर्दा बाटोघाटो पनि अलि बर्सातको अगाडि पछाडि अलि राम्रै हुन्छ। बर्सातमा अलि पानी पहिरो बाढी पहिरोले गर्दा पहिरो जान्छ, त्यहाँका रुखहरू खस्छन्, त्यस्तो समस्या छ। जस्तै अहिले लाइट आइरहेछ, लाइट पनि बिच बाटोमा पहिरोमा पर्यो, त्यहाँ रुखले तार पनि तल गइसक्यो। अहिलेसम्म उद्घाटन भन्ने भनेको थियो, अहिलेसम्म पनि उद्घाटन भएको छैन, किनभने त्यहाँ बाटोघाटै छैन, लाइट बिजुलीका पोलहरू तानिराखेका छन्, त्यहाँ रुख पल्टिराखेका छन्, त्यो समस्या हो।
अब यहाँ जसरी शिक्षा स्वास्थ्यको के छ पहुँच?
शिक्षा स्वास्थ्यमा पनि अब त्यस्तै छ, दुर्गम भयो होइन, विकास त भइरहेछ, बिस्तारै भइरहेछ, हुन त एक्कासी हुने त होइन, त्यही पनि ढिलाइ भइरहेछ।
अहिले जसरी अब यहाँ स्कुल कतिसम्मको छ, जसरी एसएलसीसम्म छ या त्यसका माथिको अध्ययनका लागि कहाँ जानुपर्ने छ, के हुन्छ समस्याहरू?
अहिले समस्या भनेको स्कुल अहिले 8 खल्लामा 8सम्मको छ नियुक्ति, यहाँ 6सम्मको नियुक्ति छ र त्योभन्दा माथि जानुपर्दा बर्मदेव जानुपर्छ। अब बर्मदेव जानलाई तपाईँ हजुर आउनुभएको बाटो त्यस्तै हो, बर्सातमा अब बाढी पहिरो आउँछ, खोला नाला छ, सबै रुखहरू माथिबाट त्यहाँ तल बाटोमा रुखहरू पल्टिन्छन्, ढुङ्गा खस्छन् माथिबाट, समस्या त्यस्तो छ सर।
अब जसरी अब स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा जसरी गर्भवती महिला हुन् या उहाँहरूलाई अब अस्पताल यहीँ सेवा सुविधा पाउनुहुन्छ या महेन्द्र लानुपर्ने बाध्यता के छ, कसरी लानुहुन्छ?
अब सुविधा यहाँ छैन सर, अब जिम्मै जानुपर्छ, जिम्मोबाट भने महेन्द्रनगर जानुपर्छ। सुविधा यहाँ के हुन्थ्यो, तलै पनि छैन, यहाँ दुर्गम भयो, यहाँ के को सुविधा हुन्थ्यो।
अनि यहाँ जसरी एम्बुलेन्स आउँछ या आउँदैन, उहाँहरूलाई स्वास्थ्य चौकीसम्म कसरी पुर्याउनुहुन्छ, के हुन्छ?
अब तिनलाई स्वास्थ्य चौकी लैजान कहिले पहिला बोकेर लग्नु पर्थ्यो, अहिले त्यसपछि हल्का बाटो मोटरसाइकलमा पनि पुरिन्थ्यो, अहिले अटोहरू आउँछन्, अटोमा पनि बोकिन्छ सर। एम्बुलेन्स त प्रायः कम आएकै छैन, बोलाउन पनि समस्या छ।
अब यहाँ जसरी अन्य समस्या,
अब न यहाँ लाइट अब टावरले काम गर्छ, बोलाउन पनि समस्या। यहाँ इन्डियन टावरले मात्र नेटवर्कले मात्र काम गर्ने भएकोले उतातिर कन्ट्याक्ट नहुने भयो सर। त्यही भएर अब यहाँ समस्या आफ्नो समस्या आफै बोकेर हुन्छ कि अब अटो छ, मोटरसाइकल त्यस्तै सुविधा त्यही हो।
अब जसरी यहाँ खानेपानी या सिँचाइको के छ बन्दोबस्त, के गर्नु?
अब खानेपानीको एकचोटि पहिले नै आएको थियो सर, त्यहाँ पहिले नै आएको थियो, त्यसपछि के छैन, पहिले 1 लाख 2 लाख त्यस्तै आउँछ, त्योभन्दा धेरै केही छैन। अब खानालाई अलिअलि पुगिहाल्छ, पुग्न त के पुग्थ्यो, त्यही पनि गाउँका कहिले यताउता एउटै पाइप छ मेन लाइन टङ्कीबाट र त्यहाँबाट अब कहिले कसै टी जोडेको ठाउँमा कसैले आफ्नोतिर उठाउँछन्, कहिले उहाँ त्यो टुटाउँछन्, कहिले झगडा गर्छन्, त्यस्तै छ। खानेपानीमा पनि के हो विकास के प्रगति के छैन सर। सिँचाइको सन्दर्भमा सिँचाइ छैन सर, यहाँ हाम्रो यो टुँडिखेलमा सिँचाइ पानी ल्याउनलाई पनि पानी छैन सर। यहाँ कुलोको लागि खालि वर्षायाममा मात्र खेती हुन्छ, अरू टाइममा त्यस्तै सर।
अब यहाँको भीमदत्त नगरपालिकाले के गरिदियो भने तपाईँहरूलाई अलिक सहज हुन्थ्यो, के भन्न चाहनुहुन्छ नगरपालिकासँग?
अब नगरपालिकासँग के भन्नु सर, अब पानीको सिँचाइको योजना होइन, अलि सानो सानोले हुँदैन, धेरै टाढाबाट छ। अब ठुलो योजना केन्द्रीय योजना परिदिए हुन्थ्यो सिँचाइको सन्दर्भमा। अब सानोतिनो योजनाले काम हुनेवाला छैन सर।
भीमदत्त नगरपालिका वडा नम्बर 9 खल्ला मुछेटी। म अहिले झन्डै 17 वर्षदेखि यहीँ बसोबास गरिराखेको छु। यो पछाडि ब्याकग्राउन्डमा देखिएको विद्यालय जुन छ भीमदत्त स्मृति आधारभूत विद्यालय, मैले नै यो विद्यालयलाई स्थापना गरेर अहिले विद्यालयको योभन्दा विगत अहिले एक वर्ष अगाडिसम्म म 3 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र त्योभन्दा पहिले प्रहर रहेर काम गरेँ। अहिले अन्य आफ्नो व्यापार व्यवसायतिर लागेको छु। भीमदत्त नगरपालिकाले स्थानीय निकाय जब गठन भयो त्यस पश्चात यो क्षेत्रमा गरेको विकास धेरै नभए पनि थोरै गरेकै छ। जसरी यो विद्युतको चाहिँ लाइनहरू विस्तार भएको छ अहिले। यो विद्युतको लाइनहरू अब विभिन्न किसिमको प्रक्रिया पुरै नभएको कारणले गर्दा हो अथवा के कारणले गर्दा भएको हो, यो विभिन्न ठाउँ ठाउँमा गएका जो रुखहरू छन् यी हटाउनु पर्ने थियो। यो नहटाइकन विद्युतबाट टेन्डर गरेर सोझै चाहिँ तार तान्ने काम भएको छ। विद्युतीकरणका लागि अगाडि पहल भएको छ। अनि सञ्चारका लागि नमस्तेको टावर चाहिँ तयार भइसकेको छ। अब त्यसमा अरू उपकरणहरू जडान गर्नुपर्ने बाँकी छ र काम सञ्चालन भइरहेको छ। बाटोघाटोको सम्बन्धमा यहाँको प्रमुख समस्याकै रूपमा यो रहिआएको छ। अहिलेसम्म सामान्य रूपमा जेसिबी लगाएर एक दुई दिन हल्का सफा गर्ने, अलि पहिरो सहिरो सफा गरिदिने यस्तो काम मात्रै भएको छ। जो सुरुमा यहाँको स्थानीयले एक महिनासम्म लगातार श्रमदान गरेर जुन बाटो तयार गरेका थिए त्यही बाटोमा अहिले भीमदत्त नगरपालिकाले पटक पटक जेसिबी लगाउने अलि सफा गर्ने काम मात्रै भयो, तर बाटोका लागि ठुलो पहल हुन सकेको छैन। जस्तो महेन्द्रनगर बजारका गल्ली गल्लीहरू पिच गर्न खोज्दा यो स्थानीय निकायले एउटा सोचिदिनुपर्ने कुरा के हो भने यो क्षेत्रमा झन्डै 350 परिवार बसोबास गर्दै गर्दा उनीहरूका पीडाहरू, दुःखहरू, जस्तो गर्भवती महिलाहरू अनि बालबालिकाहरू, वृद्ध वृद्धाहरू, उनलाई समयमै अस्पताल पुर्याउनका लागि कमसेकम बाटो भइदियो भने सोझै जान सकिन्थ्यो, सजिलै जान सकिन्थ्यो। त्यसका लागि अलिकति बाटोमा चाहिँ एकदमै चाहिँ ऊ भएको छ र यसका लागि बजेट विनियोजन गरिएको छैन। ठुलो केन्द्रको बजेट हुन्छ, यो महाकाली किनारे किनारेको बजेट जान्छ भन्दा भन्दै चाहिँ यो त्योभन्दा पहिला जुन 70 सालमा रमेश लेखक यहाँबाट जितेर जाँदा पनि उहाँको पनि त्यही मुद्दा थियो, यो करिडोरलाई हामी चाहिँ अगाडि बढाउँछौँ भन्ने थियो। अहिले पनि दीपक भट्ट उहाँले पनि यही कुरा राख्नुभएको थियो। अहिले जुन यो माननीय प्रकाश रावलजी लगायत अनि निरुदेवी पाली सबै जुन पनि यहाँबाट हाम्रो प्रतिनिधिहरू छन् उनीहरूले पहल गरेका छन्, तर यसका लागि तत्काल अहिले चाहिँ काम सुरु भइदिएर अलिकति बाटो बनिदियो भने एकदमै चाहिँ सहज हुन्थ्यो। विद्यालयको सम्बन्धमा यो भीमदत्त स्मृति आधारभूत विद्यालय अहिले कक्षा 8 सम्म सञ्चालन छ, अनुमति 8 सम्म पाइसकेको छ। तर दरबन्दीको सम्बन्धमा यो वर्ष अहिले दरबन्दी मिलानको क्रममा जुन छ अहिले केही आउँछ भन्ने सम्भव भएको छ। अहिले फिक्स चाहिँ यहाँ तोकिएको छैन, दरबन्दी आउँछ। अहिलेसम्म निजी स्रोतमै शिक्षकहरू पालिएका छन्। अहिले झन्डै यहाँ 6 जना 7 जना जति निजी स्रोतका शिक्षकहरू छन्, उनीहरूको तलब 3-4 वर्ष पहिलादेखि भुक्तानी गर्नुपर्ने बाँकी छ। तीमध्येकै एउटा म पनि पर्छु, मेरो पनि विगतको चाहिँ तलब लिनै बाँकी थियो। त्यत्तिकै अब के गर्ने, स्रोत छैन विद्यालयमा, नभइकन त्यत्तिकै रहन्छ भनेर चाहिँ त्यसो गरेको। अहिले पनि निजी स्रोतमा शिक्षकहरू विद्यालयमा अलिकति पीडादायी अवस्थामा नै छन्। यसमा चाहिँ अब स्थानीय भीमदत्त नगरपालिका लगायत चाहिँ सरकारको यसमा चाहिँ अझै ध्यान जाओस् र विद्यालय शिक्षालाई अगाडि बढाइयोस् भन्ने भन्न चाहन्छु। अनि स्वास्थ्यको सम्बन्धमा जुन गाउँघर क्लिनिक भनेर एउटा टुँडीखेलमा स्थापना गरियो, त्यहाँ एकजना हाम्रो अहिले स्वास्थ्य सहयोगी एकजना छन्, अनमी राखेको छ। तर के छ भने अप्ठ्यारो भने उहाँलाई बरमदेवबाट यहाँ आउँदाखेरि वर्षायाममा बाटोकै कारणले पनि उहाँलाई अप्ठ्यारो छ। जेनतेन गरी उनले झेलेका छन्, उनी जसोतसो गरेर पनि पैदल भएर पनि जसरी पनि दुःख काटेर पनि आइराखेका छन् आउनु त। तर अर्को यहाँ यो विद्यालयकै नजिकमा एउटा अर्को स्वास्थ्यका लागि भवन बनाइयो गत वर्ष, तर त्यो भवन बनाइयो त्यसको सदुपयोग केही पनि भएन। भवन बनाइयो, भवन राखिएको छ, त्यसमा कुनै पनि सदुपयोग भएको छैन। अलग अलग ठाउँमा चाहिँ भवन मात्र बनाउने, तर चाहिँ जनशक्ति नभएको कारणले गर्दा स्वास्थ्यबाट हामी पछाडि नै छौँ। यसलाई अलिकति चाहिँ थप पहल गर्नुपर्ने देखेको छु। अर्को कुरा सिँचाइको सम्बन्धमा, सिँचाइ यहाँ के छ भने योभन्दा 5-6 वर्ष पहिला 2070 सालमा सुदूरपश्चिम क्षेत्रीय सिँचाइ विकास डिभिजन नम्बर 1 कञ्चनपुरले यो क्षेत्रका लागि भनेर 1 करोड 58 लाखको एउटा बजेट पास गरेर 70 सालमा नै यहाँ सिँचाइको योजना पारेको थियो। त्यो काम पुरै सम्पूर्ण काम हुन सकेको छैन। त्यो काम सुरुमा चाहिँ उपभोक्ता समिति मार्फत केही काम भयो, त्यसपछि चाहिँ कुलो सञ्चालन भयो र पछि अहिले मुहान ठाउँ ठाउँमा खोलाले गर्दाखेरि अब यो चुरेका खोलाहरूले खरले मुहानलाई अलिकति चाहिँ बिगारेको हुँदा त्यो राम्रोसँग सञ्चालन हुन पाएको छैन। अब भूमिगत सिँचाइ यहाँ केही त्यस्तो किसिमको चाहिँ जसो मोटरहरू राखेर ट्युबवेलबाट विद्युतीकरण भइसकेको छ, यसबाट ट्युबवेलबाट चाहिँ पानी निकाल्ने भयो भने सिँचाइ राम्रो हुन्छ र सिँचाइलाई अलिकता उ गरिदियो भने यहाँ तरकारी खेती, फलफुल खेती एकदमै उत्तम देखेको छु मैले आफैले पनि केही अलिकति पहल गरेको छु, अहिले गरिराखेको छु। यो क्षेत्रका स्थानीयहरूको एउटा आम्दानीको स्रोत नै भनेको सिँचाइको यहाँ व्यवस्था भइदियो भने तरकारी खेती गर्ने र यातायात भयो भने तुरन्तै बजारीकरण गर्नका लागि यो तरकारी महेन्द्रनगर बजार पुगाउन सकिन्थ्यो र आम्दानीको एउटा राम्रै चाहिँ हुन्थ्यो। अन्य मन्दिर यहाँ एउटा प्राचीन सिद्धबाबा मन्दिर जुन छ, पहिलादेखि नै एकदम यो प्रचार प्रसारको अभावले चाहिँ पिछडिएको क्षेत्र हो। यसको चाहिँ एकदम प्रचार हुन नसक्दा धेरै पछाडि पर्यो र अहिले पनि जुन यातायातको सुविधा भइदिएको भए यहाँ हजारौँ लाखौँ पर्यटकहरू आउँथे र ती पर्यटकहरूले आउँदा कसैले पसल व्यवसाय गर्न सक्थे, कसैले अर्को व्यवसाय गर्न सक्थे, कसैले यातायातका लागि गर्न सक्थे र सबैलाई रोजगारी हुन्थ्यो। मन्दिरको सम्बन्धमा पनि यो जसरी पनि स्थानीय तह लगायत सङ्घ केन्द्र प्रदेशदेखि केन्द्रसम्म सबैले यस्तो कुरामा चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु।
अब यहाँ जसरी खानेपानीको हकमा के छ, खानेपानी छ छैन कि?
हालसम्म खल्ला क्षेत्रकामा अलिकति ह्यान्डपम्पहरू छन्, यहाँ स्वच्छ खानेपानी त्यस्तो छैन। टुँडीखेलमा एकदमै चाहिँ समस्या भनेको टुँडीखेलमा छ। टुँडीखेलमा खानेपानीको एउटा योजना धेरै वर्ष पहिला जिल्ला विकास मार्फत चाहिँ भएको थियो, तर त्यो सक्सेस हुन सकेन, सबै भताभङ्ग भयो। अहिले व्यक्तिगत रूपमा त्यहाँको जुन जनताहरू छन् उनीहरूले व्यक्तिगत लगानी लगाएर आफ्नो निजी उसमा चाहिँ पाइप किनेर सानसाना मूलहरू यताउताबाट सङ्कलन गरेर ल्याउने गरेका छन्। मुसेटीमा पनि त्यस्तै अवस्था छ। अब यो गत वर्ष मात्रै यो प्रदेश सरकारबाट एउटा जुन खानेपानी उसबाट 4 करोड 17 लाखको एउटा योजना नयाँ भएको छ। त्यो एउटा समिति गठन गर्ने काम मात्रै चाहिँ गत वर्ष हुन सकेको छ। अब यो वर्ष मलाई लाग्छ सम्भवतः त्यो काम अगाडि बढ्छ र त्यो अगाडि बढ्यो भने स्वच्छ खानेपानी यहाँ पाइन्छ।
धेरै छन् हजुर, यहाँ कति छन् कति छन् यहाँ।
के छन् जस्तै अब के के समस्या छन् यो गाउँठाउँमा, कसरी अब दिनचर्या चलिरहेको छ, के छ?
यो बिजुली आएकै छ हजुर, बिजुली यहाँ मरिरहेको छ, बिजुलीको समस्या छ, त्यो बाटोघाटोको समस्या अब हजुरले देखेकै छ।
नाम के हो? नाम
अरू अब टावर छैन हजुर, अब यहाँ टावरको समस्या छ, अब त्यस्तै छैन हजुर। अब त्यति भन्नु अब अलि यो मन्दिरको पनि केही निर्णय केही भएको छैन हजुर, त्यो विकास मन्दिरतिर मन्दिरको पनि त्यस्तै छ। गाउँघरमा अब गाउँको कुरा त्यस्तै त हो, समस्या समस्या हुने कुरा होइन, विकासको कुरा त हाम्रो अर्कै हो हजुर।
जस्तो तत्कालै यहाँको नगरपालिकाले के गर्दैछ भन्ने चाहनुहुन्छ हजुरहरू, के गरिदियो भने
यहाँ तत्कालै त बिजुली, टावर, रोड हजुर।
रोड यो वारपार गर्ने होइन, यहाँदेखि भित्तल्ला मधेससम्म चाहिँ टच भएपछि यो रोड चाहिँ
है रोडको लागि चाहियो हामीलाई, बाटो चाहियो, अरू बिजुली चाहियो, अब टावर भन्यो, यी तिन चिज त हाम्रा मुख्यै छन् हजुर। धेरै समस्याका हामीलाई बाटोलाई यहाँबाट कोही बिमारी लिनलाई पनि अप्ठ्यारो हुन्छ तलतिर, अब बाटोघाटो हजुरले देख्नै भयो होला, त्यो धेरै मुस्किल हुन्छ। कहिले बोकेर लैजानुपर्छ, कहिले त ढुङ्गा पारेर आयो भने बोक्नु पनि बन्द हुन्छ, खाली पिठीमा बोकेर पनि बन्द हुन्छ टाइम।
अर्को यो बाँध पनि तुरन्तै अर्दिहाले सजिलो हुन्थ्यो। यो तलतिर महाकालीलाई हामीलाई परेसानी गरिरहेछ।
हो त्यो हो हजुर, हाम्रो समस्या त्यही छ। तलतिर महाकालीले पनि अब काटिरहेको छ, त्यसको पनि समस्या छ हजुर। अब समस्या त धेरै छ, त्यो सबै समस्या एकै दिन हुने र एकैचोटि हुने भन्ने कुरो त अब त्यसो हेऱ्यो भने अब बिस्तारै बिस्तारै सबै चिज भइदियो भने राम्रो थियो भनेर। यहाँ बस्यो भने हाम्रो धेरै भइगयो, 25-30 साल भइसक्यो अहिलेसम्म यो नगरपालिका भन्ने कुरो के छ यहाँ? नगरपालिकाको सुविधा त केही छैन। अब यहाँबाट भ्याट त सबै लैजान्छ, नगरपालिकाले विकास त केही छैन यहाँ, नै पानी छ, नै बाटो छ, नै घाटो छ, नै बिजुली छ। अब यो त यो मेन रोडै छैन भने गल्ली रोड त छै छैन भित्र। गल्ली रोड पनि चाहियो हाम्रो, गल्ली गल्लीभित्र जानका लागि पनि अप्ठ्यारो छ, पानी छ भने कचेडा हुन्छ, धानमा पनि अप्ठ्यारो हुन्छ गल्ली रोडमा पनि। अनि अब नगरपालिका छ, नगरपालिका हो यो, नगरपालिकाभित्र छ, नगरपालिकाको सेवा त व्यवस्था यो त केही छैन भन्नु। विकास यो सहयोग हामीलाई कति परेसानी छ। नगरपालिका भन्छ नि यहाँ बाटो छैन, बिजुली छैन, खाने पानी छैन, अरू टावर छैन। यहाँ टावर नलाई फोन नलाई केही हुँदैन, आनन्द बसिरहनु पऱ्यो कि त इन्डियन हान्नु पऱ्यो, यहाँबाट इन्डियनभन्दा अर्को फोनै हुँदैन यहाँ, या त बरौँदै गएर फोन गर्नु पऱ्यो। अब कोही बिमारी भयो भने कोही अपझट कुनै चिज हुन्छ नि। अब हाम्रो छ यो बौडरको ठाउँ, बौडरको ठाउँ हरेक किसिममा भइरहन्छ, त्यति बेला तत्कालै सम्पर्क गर्नलाई त यहाँ छै छैन हामीसँग हजुर, त्यो पनि अप्ठ्यारो छ।
समस्या यही हो, यो हाम्रो यहाँदेखि यातायात भनौँ राम्रोसँग छैन। त्यो पनि अब अलिअलि त छ, बाटो बनाइसक्यो। अब अहिले भयो 15-20 वर्ष भयो यो ठाउँमा बसेँ होइन। अब यहाँदेखि भित्री मधेस जाने बाटो टच भएपछि यहाँको मान्छेलाई रोजगार गर्न चाहिँ सजिलो हुन्थ्यो। सबभन्दा समस्या भनेको कोरोनाले चाहिँ 6 महिनासम्म चाहिँ घरमै बसेर खालि बेहत्तै बस्नु परेको छ, त्यही चाहिँ समस्या छ यहाँको सबभन्दा पहिलो। अनि महाकालीले पनि बाँध त्यहाँ बनाइदिएपछि अनि त्यो महाकाली उसले चाहिँ त्यो विदेशी भन्छन् के अरे त्यो तटबन्धका लागि होइन, तटबन्ध चाहिँ त्यहाँ हुनुपर्ने थियो, भएन।
तटबन्धका लागि?
अहिलेसम्म कतिचोटि भने हौँ हामीहरूले, यहाँबाट लेखेर पनि दिएका हौँ, यो तटबन्धन हुनुपर्छ सरकार, हामीलाई चाहिँ यहाँ समस्या धाउ धाउ परेको छ, मान्छेहरू घर बेघर भइरहेका छन् भनेर दिएका थियौँ।
खोला नाला यहाँबाट तलतिर बगिरहेको छ।
तर त्यहाँबाट केही पनि पहल चालिएको छैन त्यसको बाँधको लागि चाहिँ। बाँध चाहिँ तुरन्तै गरिदिएको भए सजिलो पर्थ्यो। अब अहिलेको त वर्षा त गयो, तर कहिले आउँछ थाहा छैन, अहिले पनि आउन सक्छ। असोज 2062 सालमा असोज 8 गते पनि वर्षा भएको त अब उस्तै वर्षा अहिले पनि आउन सक्छ। तर अहिले त अब तुरन्तै लिएर ट्याक्कै बनाउने त होइन, तर अग्लो सालको लागि पनि सोचिदिएको भए सजिलो हुन्थ्यो भन्ने कुरो हो।
अन्य के छन् यहाँका समस्याहरू? अन्य
समस्या भन्नाले अब सबै समस्या रोजगारको बाटो छैन। अब रोजगारको बाटो नभएर चाहिँ व्यवसाय गर्न सकिँदैन। बाटोघाटो यहाँबाट आउनु जानु बिल्कुल बन्द छ, त्यहाँ यातायातको साधनै छैन। अब खुट्टाले हिँडेर व्यापार गर्न सक्दैन मान्छेले होइन।
त्यो भए हुनाले समस्या त यहाँ धेरै छ।
समस्या धेरै छन् बा। हमलाई बाटो नदिइराख्यो बा, बाटो देखाउनु म मेरा यो बोरिङ हालेर पाइप छिटाइखि दिए हमरो हो भन्यो। काङ्ग्रेस सरकारले हमलाई ड्याली हाल्यो, माथिबाट बाटो नआइदिन हमलाई। समस्या समस्या हमलाई। मेरा दुई मुले छन्, पोहोर वर्ष उनीहरू बेली कतनी गरी आइन्।
अस्पताल उहाँ खल्ला मुसेट्टीमा नाइ थियो अस्पताल उहाँ
नाइ बा, ग्लुकोज चढाउने हौ, नाइ थिएन, नाइ थिएन बा। तसो छ के गरौँ। मेरो
अनि खल्लाबाटै तमलाई अस्पताल जानु कति घन्टा लाग्छ यहाँ?
तलै गएको कार्कीका उत्ति झन् हौ बा, बारिस खैयादा उहाँ झन्थ्यौँ ऊ बिचारो।
अहिले तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले बरमदेव
बरौँदा। जसरी अहिले बरौँदा जाँदा पैदल जानु परेको छ होइन, अब यहाँको समस्याहरू यस्ता अरू के के छन् यो गाउँठाउँका?
पैदल जानु पऱ्यो। अब पैदल जानु पऱ्यो, बस छैन, रिक्सा छैन, केही छैन, केही छैन। टुकटुकमा 50 रुपियाँ लिन्छन्। अब गरिब मान्छे कहाँबाट 50 रुपियाँ दिने हो, बुझ्नुभयो? यो किनार बगडमा सत्रीमा बाढी आयो सर, त्यहाँ घर बगाए विस्थापित भए, ल तपाईँको व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ। सिधु साहब आए 3 चोटि यहाँ हेरिगया, ल व्यवस्थित हुन्छ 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 हुन्छ, अहिलेसम्म केही पनि भएको छैन। बाँध बाँधिन्छ बाँधिन्छ बाँधिन्छ, कहाँ बाँधिन्छ? थोडा जाल दिया हो रे और 72मा थोडा जाल लगाएर राख्यौँ। अब महाकालीको तटमा बसिया छौँ, अब समस्या छ। अब स्वास्थ्य भन्ने कुरो त अब अहिले हकमा त्यही स्कुल बन्द छ नि, के हुन्छ सर? के हुने सवाल चाहिँ बच्चाको भविष्य खत्तम भइसकेको छ।
अब जसरी यहाँ हेर्ने हो भने अब त्यति उब्जनी पनि हुन्न होइन, पहाडको फेदीको चुरेको फेदी छ।
के उब्जनी हुन्न।
अनि यहाँहरूको दिनचर्या चाहिँ कसरी चल्छ, के गर्नु, कसरी गुजारा चलाउनुहुन्छ?
अब कसरी गुजारा, दिन दिहाडी गर्नु पऱ्यो, बरमदेव जानु पऱ्यो, टनकपुर जानु पऱ्यो। टनकपुर पनि बन्द भइहाल्यो, यो नाका बन्द भइहाल्यो। अब टनकपुर पनि नुन तेल लिनु मुस्किल भएको छ सर। अब कसैले दाउरा बोकेर लग्छन्, बरमदेव बजारमा बेच्छन्, कसैले टनकपुर बेच्छन्, कसैले दिहाडी मजुरी गर्छन्। अब 200-400 दियो, त्यो रासन लियो, खायो, सुत्यो। अब त्यही छ सर समस्या।
अब यो
भारत रोजगारीका लागि कतिको जान्छन् यो गाउँबाट?
धेरै जान्छन् सर, धेरै जान्छन्। हजुरले सुने होला कि यहाँ महाकाली तरेर आएकाहरू यहाँबाट क्वारेन्टाइनमा राखियो, कहाँबाट कहाँ पुगे, कहाँबाट कहाँ पुगे, कत्रो समस्या भोग्नु पर्यो।
अब जस्तो कि बर्सातमा हेर्ने भने एकातर्फ महाकाली नदी छ, अर्कोतर्फ खहरे खोलाहरू छन् होइन।
खोलाहरू छन् सर।
यहाँहरूले जसरी अब यो खानपिनको जोहो कसरी गर्नुहुन्छ त्यति बेला? अब बजारबाट सामान किनेर ल्याउँदा कसरी जानुहुन्छ बजारसम्म, जसरी बरमदेवसम्म पुग्दैन कसरी पुग्नुहुन्छ बर्खायाममा?
बरमदेव खोलामा कति चप्पल बोक्छन्, झोला बोक्छ, त्यो गरेर पनि लिएर खानु त पर्यो सर, के गर्ने? अब झने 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 कहाँ? त्यो छ नि समस्या, एकै मेरै समस्या नभए सबैको समस्या त्यही छ सर।
अब जसरी त यहाँले भन्नुभयो 40-45 सालको यहाँको बस्ती हो होइन, त्यसपछिका चुनावका जुन यहाँबाट चुनाव जित्ने या चुनावका भोट माग्न आउँदा जनप्रतिनिधिले के प्रतिबद्धता गर्छन्, ती प्रतिबद्धता अनुरूप उहाँले आफ्ना बाचा पुरा गरेको छन् छैनन्, के छ अहिलेसम्म?
अब उहाँले भन्छन् कि लाल पूर्जा हामी दिलाउँछौँ, तपाईँ व्यवस्थित गर्छौँ, वनले यहाँ क्षेत्र नदियो भन्दै पनि अर्को ठाउँमा दिलाउँछौँ भन्छन् भन्न त।
दर्शकवृन्द, आज हामीले कञ्चनपुर जिल्लाकै पहिलो नगरपालिका, कञ्चनपुर जिल्लाकै जेठो नगरपालिका भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्ला मुसेटी टुडेखेलमा के कस्ता समस्याहरू छन् र यहाँका स्थानीयहरू के कस्ता समस्याका बावजुद बाँचिरहेका छन् त, यिनै विषयमा केन्द्रित रहेर मैले भिन्नपा 9 का स्थानीयहरूसँग कुराकानी गरेको थिएँ। यहाँका स्थानीयहरू अहिले पनि सञ्चार बिना, विद्युत बिना, बाटो बिना, खानेपानी बिना, स्वास्थ्य बिना, शिक्षा बिना सबै कुराबाट यहाँका स्थानीयहरू यति बेला वञ्चित रहेको अवस्था छ। यहाँका स्थानीयहरू बिमारी पर्दा यहाँबाट उहाँहरूलाई पिठ्युमा बोकेर नजिकको सहर महेन्द्रनगर बजार पुर्याउन बाध्य भएका छन् भने यहाँ बाटोघाटो नभइदिँदा जुन यहाँका सवारी साधन अहिले यो बाटोघाटो यहाँ गुड्न सकेका छैनन्। त्यसै गरिकन अहिलेसम्म पनि यस क्षेत्रमा बिजुली बत्तीको सुविधा छैन भने त्यसै गरिकन खानेपानीको पनि सुविधा छैन। स्वास्थ्यका नाममा एउटा सामान्य गाउँघर क्लिनिक भनेर खोलिएको छ, त्यसमा सामान्य एउटा सिटामोल बाहेक केही नपाइने अवस्था छ। यसमा यहाँको स्थानीय सरकारले बेलैमा ध्यान दिन जरुरी छ। जुन हिसाबले नगरपालिकाका बासिन्दाले सेवा सुविधा पाउनुपर्ने हो, त्यो सेवा सुविधा भिनपा यो 9 खल्ला मुसेटी टुडेखेलका स्थानीयहरूले पनि पाउनु पर्दछ। माउन्टेन टेलिभिजनका लागि पुष्कर भट्ट, खल्ला, कञ्चनपुर।